श्री सरस्वती नमः। श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ध्यानमूलं गुरुः मूर्ति पूजामूलं गुरुपदः मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा। सबैका हृदयमा विराजमान हुनुभएका परब्रह्म परमात्मा भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै 108 श्रीमद् भागवत सङ्कल्पकर्ता मुमुक्षु श्री उद्धव शर्मा गुरुदेवका चरण कमलमा अभिवादन गर्दै सबै भगवत प्रेमी भक्तजनहरूमा मेरो तर्फबाट अत्यन्तै न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। राधे राधे राधे
राधे राधे।
आज हामी यो लकडाउनको समयमा पनि लाइभ पनि हेरिरहनु भएको छ कतिजनाले। यहाँहरूलाई चाहिँ यो लकडाउनको समयमा म सुरुमा के भन्न चाहन्छु भने हामीलाई आज सरकारले हाम्रो रक्षाको लागि लकडाउन गरेर एउटा घरभित्र बस्नु है भन्ने आदेश दिनुभएको छ। यसलाई सबैले पालन गर्नै पर्छ, यो हाम्रो लागि हो। साथमा लकडाउन गरिएको त बाहिर नजानु, बाहिर नखोज्नु, बाहिर नहिँड्नु भनेर पो लकडाउन गरिएको त। आँखा बन्द गरेर आफूभित्रै हेर्नु, आफूभित्र भएको तत्त्वलाई खोज्नलाई त लकडाउन गरिएको छैन। अनि एउटा व्यक्तिले अर्को व्यक्तिसँग भेटघाट नगर्नु भनेर पो लकडाउन लगाइयो त नियममा। एउटा भक्तले भगवान्सँगै भेटघाट नगर्नु, भगवान्सँगै मिलन नगर्नु भनेर त कसैले यसलाई लकडाउन गर्न सकिँदैन, रोक्न सकिँदैन, यो सम्भवको कुरा पनि होइन। तसर्थ अहिले चाहिँ हामीले पनि सरकारले जो लकडाउनको नियम राख्नु भएको छ यसलाई पनि एकदम सहस्र स्वीकार गर्दै पालना गर्दै गर्दै आजको समयमा चाहिँ हाम्रो सदाको चाहिँ एकादशी नित्य कार्यक्रम र भक्तको भगवान्सँग मिलन हुने कार्य, यो कार्यलाई चाहिँ थोरैभन्दा थोरै भक्तजनहरू उपस्थित भएर आजको यो नित्य कार्यलाई हामीले अगाडि जोड्न गइरहेका छौँ। तसर्थ सबैभन्दा पहिला चाहिँ हामीले एकादशी महात्म्यको पाठ पारायण श्रवण गर्नेछौँ। तत्पश्चात हामी आजको एकादशीको नाम के हो, एकादशीको महिमा के हो भन्ने विषयमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान को जय, श्री राधा कृष्ण भगवान को श्री शालिग्राम भगवान को श्री तुलसी माता को जय, श्री गौ माता को जय, धरती माता को जय।
जय, जय,
भन्दै भन्दै आउनुहोस्, अब हामी एकादशी पाठ पारायणमा प्रवेश गर्नेछौँ। तीन पटक भगवानको पावन मन्त्रको जप गरौँ। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अथ चैत्र शुक्ल एकादशी कथा। सुत उवाच। देवकीनन्दनं कृष्ण वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनं। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च अष्टादश पुराणि विविच सुमहात्मनः चतुर्विंशति सङ्ख्यानं नानाख्यानैर्युतानि च तानि वक्ष्यामि भो विप्र शृणुध्वं सुसमाहित युष्माकं भाग्यतस्यैव यात्राहं समुपस्थित। युधिष्ठिरोवाच वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। शृणुष्वैकमना राजन् कथामेतां पुरातनीं वसिष्ठो याम कथयत् प्राग्दिलीपाय पृच्छते। दिलीप उवाच भगवत् श्रोतुमिच्छामि कथयस्व प्रसादत भाग्येनैव त्यवसरो प्राप्यते पुण्यकदामयकः। चैत्रमासे शीते पक्षे किं नाम एकादशी भवेत्। वसिष्ठ उवाच साधुपृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रतः एकादशी पुण्यतमा पापेन्धनदवानल। शृणु राजन् कथामेतां पापाग्निं पुत्रदायिनीं। पुरा रत्नपुरे रम्ये हेमरत्नविभूषिते पुण्डरीकमुखा नागा निवसन्ति महोत्कटा। तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च गन्धर्वे किन्नरैश्चैव अप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संयुक्तो दम्पती कामपीडितो रेमाते स्वगृहे रम्ये धनधान्ययुते सदा ललिता यास्तु हृदये पति पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति का भामिनी। एकदा पुण्डरीकाद्य क्रीडन्ति सदसि स्थिता गीतगानं प्रकुरुते ललितोदयितं विना पदबन्धे स्खलिजिह्वो बभूव ललितां स्मरन्। मनोभावं विदित्वा स कर्कटो नागसत्तमः पदबन्धच्युतिं तस्य पुण्डरीकेन वेदयत्। ससाप ललितं तत्र मदनातुरचेतसं राक्षसो भव दुर्बुद्धि क्रव्यात् पुरुषादकः। एता पत्नीवसो राजातो गायमानो ममाग्रत वचनात् तस्य राजेन्द्रो रक्ष्यरूपो बभूवः। रौद्राननो विरूपाक्षो दृष्टमात्रो भयङ्करः बाहो योजन विस्तीर्णो मुखं कन्दरसन्निभं चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभा नास्रारन्ध्रे तु विवरे अधरो योजनार्धकौ शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकमीदृशो राक्षस सोऽभूत भुञ्जान कर्मणः फलं। ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन महतार्दिता। किं करोमि तो क्व गच्छामि पतिः पापेन पीडित इति संश्रित मनसा न शर्म लभते तु सा। चचार पतिना सार्धं ललिता गहने वने बभ्राम विपिने दुर्गे कामरूपः स राक्षस निर्घृणः पापनिरतो विरूप पुरुषार्धक न सुखं लभते रात्रौ न दिवा पापपीडित ललिता दुःखितातीव पतिं दृष्ट्वा तथा विधं भ्रमन्ति तेन सार्धं सा रुदति गहने वने। कदाचिदगमद्विद्वा विन्ध्य शिखरे बहुकौतुभेरिस्य शृङ्गमुनेस्तत्र दृष्ट्वा श्रमपदं शुभं शीघ्रं जगाम ललिता विनयावनता स्थिता। प्रत्युवाच मुनि दृष्ट्वा का त्वं कस्य सुता शुभे किमर्थमिह समायाता सत्यं वद ममाग्रत। ललितोवाच वीरधन्वेति गन्धर्व सुता तस्य महात्मन ललितां नाम मां विद्धि पत्यर्थमिह चागतां भर्ता मे शापदोषेण राक्षसो भून्महामुने रौद्ररूपो दुराचारस्तं दृष्ट्वा नास्ति मे सुखं साम्प्रतं साधि मां ब्रह्मन् प्रायश्चित्तं वद प्रभो। येन पुण्येन विप्रेन्द्र राक्षसत्वाद् विमुच्यते। ऋषिरुवाच चैत्रमासस्य रम्भोरु शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्नि या कृता कामदा नृणां कुरुसु तद्व्रतं भद्रे विधिपूर्वमयोदितं तस्य व्रतस्य यत् पुण्यं तत् स्वभर्ते प्रदीयतां दत्ते पुण्यं क्षणात् तस्य शापदोष प्रशाम्यति इति श्रुत्वा मुनिर्वाक्यं ललिता हर्षिता भवत् उपस्यैकादशीं राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समुपेतु वासुदेवाग्रतः स्थिता वाक्यमुचेतु ललिता स्वपत्युस्तारणाय वै। मया तु यद्व्रतं चीर्णं कामदाया उपोषणं तस्य पुण्यप्रभावेण गच्छास्त्वस्य पिशाचता। ललिता वचनादेव वर्तमानोऽपि तत्क्षणे गतपापस ललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः हेमरत्नसमाकीर्णो रेमे ललितया सह तौ विमान समारूढौ पूर्वरूढाधिका भुवो दम्पती चापि शोभेतां कामदाय प्रभवत इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यै सा प्रयत्नतः लोकानां च हितार्थाय त्ववाग्रे कथिता मया बहुपुण्यप्रदा सा कामदा एकादशी स्मृता ब्रह्महत्यादि पापाग्नि पिशाचत्व विनाशिनी नाथ परतरा काचित् त्रैलोक्ये सचराचरे पठनाश्रवणाद् वापि वाजपेय फलं लभेत्। नातः परतरा काचित् त्रैलोक्ये सचराचरे पठनाश्रवणाद् वापि वाजपेय फलं लभेत् इति भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे चैत्र शुक्ल कामदा नाम एकादशी महात्म्यं समाप्तम। एकादशी माता की जय हो।
जय।
एकादशी तुलसी तिलको दान, भक्तजनलाई वैकुण्ठमा लैजाऊ भगवान। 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 लैजाऊ भगवान।
यसरी हामीले एकादशी महात्म्य पाठ पारायण गर्यौं। अब हामी आजको एकादशीको नाम के हो र एकादशीको महिमा के हो भन्ने प्रसङ्गमा थोरै प्रवेश गर्नेछौँ। हरेक एकादशी हामी भन्ने गर्छौँ एकादशी हैन, ठुली एकादशी सानी एकादशी भन्ने भनाइ चलनमा पनि हामीले सुन्ने गरेका छौँ। तर भगवानले भन्नुभएको छ सबै एकादशीको महिमा एक हो, समान हो र बराबरी हो। सबै एकादशी समान फल दिनेवाली हुन्छन्, कुनै सानी र कुनै ठुली भन्ने पक्कै हुँदैनन्। तसर्थ आउनुहोस् हामी आजको एकादशीको प्रसङ्गमा चाहिँ प्रवेश गरौँ। हरेक एकादशीहरू भगवान श्रीकृष्ण प्रभुले युधिष्ठिर महाराजलाई सुनाउनु भएको प्रसङ्ग हो। यहाँ पनि भगवान श्रीकृष्ण प्रभुसँग युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ कि हे प्रभु, चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी पर्दछिन्, तिनको महिमा के हो भनेर यस्ता प्रकारले प्रश्न गर्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ कि हे युधिष्ठिर महाराज, 18 पुराणहरूबाट भक्तहरूको कल्याणको लागि भनेर जो 24वटा एकादशीहरूको व्याख्या गर्नुभएको छ व्यासजीले, तिनै प्रसङ्गहरूमध्ये चैत्र शुक्ल पक्षमा पर्ने एकादशी पावन एकादशीको महिमा हे युधिष्ठिर महाराज म हजुरलाई सुनाउँछु भन्नुहुन्छ भगवान श्रीकृष्ण। श्रीकृष्ण कन्हैयालालको अर्को प्रसङ्ग यहाँ के जोड्नु भएको छ भने श्रीकृष्ण भगवानले भन्नुभएको छ कि यही प्रसङ्ग जुन एकादशी महिमा भगवानले युधिष्ठिर महाराजलाई सुनाउँदै हुनुहुन्छ त्यही प्रसङ्ग चाहिँ वशिष्ठ ऋषिले कुनै समयमा दिलीप नाम गरेका राजालाई पनि श्रवण गराउनु भएको थियो।
जय।
यो कथा प्रसङ्ग चाहिँ कस्तो छ त भन्दा अत्यन्तै पावन यो एकादशी, पापलाई पनि नाश गरिदिने, सारा पाप राशिहरूलाई नाश पारिदिने यस्तो एकादशी। र सन्तान नहुनेलाई सन्तान प्रदान गर्ने र यदि झुकिएर गल्ती गरेर कुनै पनि सानो पनि एउटा कुनै पाप गरिएको छ भने यस्तो पापको राशिलाई पनि ठुला ठुला दाउराहरूले नाश गरे जस्तै गरी यो एकादशीले भक्तजनहरूको पापलाई नाश गरेर पवित्र बनाउन सफल हुन्छन्। यस्तो पावन एकादशीको महिमा म तिमीलाई सुनाउँदछु भनेर भगवान श्रीकृष्ण प्रभुले भन्नुहुन्छ। हे युधिष्ठिर राजा, एक समयको कुरा हो, रत्नपुर नाम गरेको एउटा नगर थियो। त्यहाँ चाहिँ धेरै नाग देवताहरूले वास गर्ने गर्दथे, धेरै नागहरू बस्दथे त्यो रत्नपुर नाम गरेको नगरमा। र त्यो नगरका राजा थिए जसको नाम थियो पुण्डरीक। पुण्डरीक नाम गरेका ती राजाले गन्धर्व, किन्नर, अप्सराहरू, विभिन्न देवीहरूको साथमा रमण गर्दै गर्दै, विभिन्न अप्सराहरूको साथमा रमण गर्दै गर्दै राज्य गर्ने गर्दथे त्यो रत्नपुर नाम गरेको नगरमा। र त्यो नगरमा एकजना ललिता नाम गरेकी अप्सरा र ललित नाम गरेका गन्धर्व जोडी, दुई जोडी बस्ने गर्दथे, जसले चाहिँ एक अर्कालाई बडो प्रेम गर्दथे, बडो माया गर्दथे। कुनै पनि यस्तो समय हुँदैन थियो जुन समय चाहिँ ललिताले ललितलाई नसम्झेको र ललितले ललितालाई नसम्झेको भन्ने कुनै पनि समय हुँदैन थियो। हर समय यी प्रेमी प्रेमिका एकले अर्कोलाई बडो स्मरण गर्ने, कति बेला भेट्ने होला, कहाँ होला, के होलान् मेरा प्रेमी भन्ने, प्रेमिका भन्ने, यसरी एक आपसमा एकदम सारा मन तन मन धन सबै प्रेमी प्रेमिका एक आपसमा बाँडिरहेका थिए। यस्ता ललित र ललिता गन्धर्व र अप्सरा चाहिँ त्यो नगरमा बस्दथे। र यतिसम्म भनिएको छ कि ती दुईटाको मनमा भगवानको चिन्तन, भगवानको स्मरण, भगवानको ध्यान त कहिले हुँदै भएन। जति बेला खाली समय हुँदा पनि, व्यस्त हुँदा पनि उनीहरूको मनले चाहिँ के सोचिरहेको हुन्थ्यो त भन्दा आफ्नै प्रेमी आफ्नै प्रेमिकाको विषयमा चिन्तन गरिरहेको हुन्थ्यो। यस्तो समय सारा आफ्नो मानव जीवनलाई सांसारिक माया सांसारिक विषयमा चाहिँ लगाएका थिए ती ललित र ललिताले।
थपिन पनि सक्ने केही छ। त्यसकारणले एकदमलाई।
र एक दिनको कुरा हो, गन्धर्वहरूले एउटा विशाल सभामा गान बजान गरिरहेका थिए। त्यहाँ चाहिँ ललित नाम गरेका जो गन्धर्व थिए उनी पनि गायकको रूपमा प्रस्तुत भएका थिए। तर ललितले चाहिँ आफ्नो नजिकै ललितालाई नदेखेपछि, आफ्नो प्रेमिकालाई नदेखेपछि चाहिँ उनले आफ्नो प्रेमिकालाई सम्झिन लागे, ललिता कहाँ छिन् होला, के गर्दैछिन् होला। त उनी गान गर्दैछन्, गीत गाउँदैछन् त गीतैमा मन लगाएको हुन्थ्यो, आफ्नो प्रेमिकामा मन गयो। मन जाने बित्तिकै के भयो त भन्दा यो संसार चलाउनेवाला त मन हो, त्यो गीत गाउनको लागि पनि मनले साथ दियो भने राम्रो गाउने हो। मन ललितामा गएपछि गन्धर्वको जिब्रो लरबरायो, गाउनै सकेन। त्यहाँ चाहिँ पर्वतहरूमा श्रेष्ठ कर्कोट नाम गरेका नाग देवताको वास थियो। यी कर्कोटले चाहिँ गएर कुरा लाउने भनिन्छ नि, चुट्ट गएर चाहिँ पुण्डरीकलाई गएर बिन्ती बिसाइदिए। हेर्नु त, त्यो ललितको मन ललितामा फसेको छ। गीत हेर्नुहोस्, ताल बेताल, ताल पनि मिलेको छैन, बेतालमा गाएको छ, सुर छैन, केही छैन। यसरी यसले सबै हजुरको मनोरञ्जन र आनन्दलाई बिगार्यो भनेर कुरा लगाएपछि पुण्डरीकलाई बडो रिस उठ्यो। ए, मैले पैसा दिएर मैले तिमीहरूलाई काममा बोलाएको, राम्रो तरिकाले गीत गान गरेर मलाई खुसी बनाउलान् भनेको त आफ्नो मन जति सारा ललितामा लगाएर यो गीतलाई बिगारिरहेका छौ, त्यही भएर म तिमीलाई श्राप दिन्छु, तिमी चाहिँ हे ललित राक्षस हुन परोस् भनेर चाहिँ पुण्डरीकले श्राप दिए। श्याम सुन्दर भगवानको श्राप पर्ने बित्तिकै ललित राक्षसको रूपमा परिणत भइहाले।
जय।
उनको शरीर विशाल भयङ्कर डरलाग्दो राक्षसीको रूपमा परिणत भयो। यो देखेपछि ललिताले चाहिँ बडो बिलौना गर्न लागिन्, ओहो मेरो प्रेमी त यस्तो राक्षस पो भयो, के गर्ने होला भन्ने भयो। ललित चाहिँ अब राक्षस जुनीलाई प्राप्त गरेर जङ्गलतिर दौडिन लागे। हेर्नुहोस्, भौतारिन लागे। आफ्नो प्रेमीलाई त्यो दुःखमा देखेर ललिताले अब यस्तै रहेछ संसार भनेर भगवानको चिन्तनमा मन लगेको भए हुन्थ्यो, तर गएन। कहाँ गयो त मन भन्दा मेरो प्रेमीलाई मैले कसरी सही गर्ने होला, ठिक गर्ने होला भनेर ललितको पछाडि ती देवी ललिता पनि दौडिन लागिन्, जङ्गल जङ्गल भौतारिन लागिन्। ओहो मेरो प्रेमी कहाँ जानुभयो होला भन्थिन्, दौडिन्थिन्। यस्तो प्रकारले दौडिँदा दौडिँदा चाहिँ नि एक समयको कुरा हो, ती ललिता विन्ध्य नाम गरेको पर्वतमा पुगिन्। त्यहाँ एउटा सुन्दर कुटी थियो जहाँ चाहिँ ऋष्यशृङ्ग नाम गरेका मुनिको वास थियो। सद्गुरुदेव भगवानको जय हो।
जय।
ऋष्यशृङ्ग मुनिलाई देखेपछि ललिता दगुर्दै गइन्, गुरुदेवलाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरिन् र गुरुजीको नजिकै उभिएर बसिन्। गुरुजीले पनि ती ललितालाई एकदम दुखी देखेर सोध्नुभयो, तिमी को हौ, तिमी कसकी छोरी हौ अनि के कामले यो घनघोर जङ्गलमा आएकी छेउ भनेर यसरी सोध्न लाग्नुभयो। ललिताले पनि अत्यन्तै मिठो बाणीमा ती ऋष्यशृङ्ग ऋषिलाई भन्न लागिन्, म एकजना वीर धन्वा नाम गरेका गन्धर्वकी कन्या हुँ र म यो जङ्गलमा आएको कारण चाहिँ के हो त भन्दा मेरो पतिदेवलाई चाहिँ यस्तो यस्तो कारणले श्राप परेको छ, मेरो पतिदेव राक्षस हुनुभएको छ, त्यस कारणले म मेरो पतिलाई राक्षस जुनीबाट कसरी मुक्ति दिलाउँ, के गरी चाहिँ के छ यस्तो उपाय, संसारमा त्यो पाप नाश गर्ने, त्यो श्रापलाई काटिदिने कुनै यस्तो साधन त होला नि भनेर सोद्धाखेरि ऋष्यशृङ्ग ऋषिले भन्नुभयो छ, यो श्रापबाट तिम्रो पतिदेवलाई तिमी मुक्ति दिन चाहन्छौ भने हे देवी, चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी पर्दछिन्। कामदा एकादशी माता की जय हो।
जय।
जो आजको दिनमा कामदा एकादशी, कामदा एकादशी एकदम नजिकै छ देवी, तिमी कामदा एकादशीको व्रत गर, तप गर, त्यो दिन भगवान श्रीहरिको स्मरण गर, त्यो पुण्यको प्रभावले तिमीले आफ्नो पतिलाई राक्षस जुनीबाट मुक्ति दिलाउन सक्छौ भनेर यस्ता प्रकारले ऋष्यशृङ्ग ऋषिले भन्नुभएपछि ललिता केही दिनपछि नभन्दै कामदा एकादशी पनि आइपुग्यो। त्यो एकादशीको दिनमा दिनभरि व्रत बसिन्।
द्वादशीको दिनमा चाहिँ एकादशी व्रत सकेर द्वादशीको दिनमा फेरि ऋष्यशृङ्ग ऋषिकै आश्रम नजिकै गएर ऋष्यशृङ्ग मुनिलाई दण्डवत गरेर पूजा गरेर भगवानको स्मरण गरेर अनि त्यसपछि ललिताले भन्न लागिन् कि हे ऋषिवर, हजुरले कृपा गर्नुभयो, हजुरको आज्ञाले मैले एकादशी व्रत पनि गरेँ, आज द्वादशीको दिन हो, मेरो पुण्यको, मैले कमाएको जति पनि पुण्य फल छ त्यो सबै म मेरो पति, मेरो प्रेमी ललितलाई दिन चाहन्छु। यो पुण्य फलको कारणले गर्दा मेरो पति पिशाच जुनीबाट मुक्ति बनुन्, मुक्त भइजाउन् भनेर यस्ता प्रकारले वरदान मागिन्। ललिताले यसरी वरदान मागेपछि गुरुदेवले तथास्तु भनेर वरदान के दिनुभएको थियो। तत्काल ती ललित चाहिँ राक्षस जुनीबाट मुक्ति भएर अत्यन्तै सुन्दर गन्धर्वको जीवनीलाई पुनः प्राप्त गर्न सफल भए। श्याम सुन्दर भगवानको यसरी ललिताले व्रत बसेर राक्षसको जुनीबाट मुक्ति दिलाएर पुनः उनीहरू स्वर्ग आनन्दसँग स्वर्गमा गएर आफ्नो जीवनलाई आनन्दपूर्वक बिताउन सफल हुन्छन्।
जय।
यतिसम्म भनिएको छ। आजको यो कामदा एकादशीको व्रत बस्नाले चाहिँ ब्रह्म हत्या जस्तो पापलाई पनि नाश गरिदिन्छ, पिशाचत्व राक्षसत्व जुनीहरूबाट पनि मुक्ति मिल्दछ। तसर्थ यो एकादशीको व्रत बस्नु नसक्नेले एकादशीको महिमालाई श्रवण गर्नु अनि सुनाइदिनु, अरूलाई सुनाउनु, आफूले सुन्नु र सकिन्छ भने व्रत बस्नु, केही गर्न नसके पनि शुद्ध पवित्र आहार गरेर भगवान श्रीहरिको भजन गर्नु। यस्तो गर्नाले चाहिँ प्रभुलाई खुसी बनाउन सकिन्छ। श्याम सुन्दर भगवानको भन्दै भन्दै आजको एकादशी महिमालाई यहीँ विश्राम दिन चाहन्छु। र यो लकडाउनको समयमा चाहिँ हामी सब कति मैले कति देख्छु पनि यो सामाजिक सञ्जालतिर घरमा बस्न गाह्रो भयो, कति खाने, खाँदा खाँदै दिक्क होइन, बस्दा बस्दै दिक्क, सुत्दा सुत्दा थकाइ लागिसक्यो भन्ने यस्ता यस्ता म्यासेजहरू मैले पढिरहेकी हुन्छु। म सबैजनालाई एउटा अनुरोध के गर्न चाहन्छु भने लकडाउनको समयमा खाएर दिक्क हुने होइन नि, खानको लागि हामीलाई लकडाउन सरकारले गर्नुभएको होइन। अनि सुत्दा सुत्दै ढाड दुख्यो भनेर पनि दिक्क नहुनुहोस्, किनभने सुत्नको लागि मात्र पनि यो लकडाउनको समय हामीलाई पक्कै मिलेको होइन। मैले अघि पनि भने भगवान श्रीकृष्णले अर्जुनजीलाई एउटा गीतामा के भन्नुभयो भने, हे अर्जुन, सर्वस्य चाहम हृदि सन्निविष्टो, म सबको हृदयमा बसेको छु भन्नुभएको छ भगवानले। भनेपछि सबको हृदयमा भगवान हुनुहुन्छ भनेपछि हामी किन दिक्क हुने त? घरबाट बाहिर जान पो मिल्दैन, आँखा बन्द गरेर आफ्नै शरीरभित्र भ्रमण गर्नुहोस् न। कति देशहरू छन् हेर्नुहोस् त। पुरञ्जन उपाख्यान यहाँले यसो पढ्नुहोस्, कहिलेकाहीँ भागवत अध्ययन गर्नुहोस्। चतुर्थ स्कन्धको लास्टमा प्राचीनबर्हीको उपाख्यान, प्राचीनबर्ही राजाको इतिहास, पुरञ्जन को उपाख्यान यहाँले श्रवण गर्नुहोस्। यसले चाहिँ हामीलाई हाम्रो शरीरभित्रै भ्रमण गर्ने शक्ति चाहिँ प्रदान गर्दछ। तसर्थ आफ्नो शरीरका प्रत्येक अङ्गहरू आफ्नो शरीरभित्र आफ्नो हृदयमा बस्नुभएको परमात्मालाई खोजी गरौँ, आँखा बन्द गरेर बसौँ, कसैलाई भेट्नु छैन। अब अहिलेको समय आनन्द पनि छ, कोही ए मसँग बोलेनन् ठुसोपरी भन्ने बेला पनि छैन। तसर्थ अहिलेको समय भनेको चाहिँ हामीलाई एकदम भगवान्ले नै जुटाउनु भएको यो समय हो। आँखा बन्द गरेर आफूभित्रै भएको परमात्मालाई खोजेर रमाउने प्रयास गरौँ, खाएर दिक्क नबनाउँ, सुतेर मात्र दिक्क नबनाउँ, भगवानको स्मरण गरौँ, भगवानको चिन्तन गरौँ। यसले हामीलाई धेरै हौसला ऊर्जा प्रदान गर्दछ भन्दै भन्दै आफ्नो समयलाई प्रभुको स्मरणमा व्यतीत गर्नुहोला भन्दै आउनुहोस्। अब हामी अन्य अगाडिका कार्यहरू, भजन कीर्तनहरू, हाम्रो दाई बुवाहरू पनि आउनु भएको छ, उहाँहरूबाट मिठा मिठा सुन्दर सुन्दर भजनहरू एकछिन गान गर्नेछौँ। सबैजनाले आनन्द लिनुहोला। राधे।
धर्मनिष्ठोऽस्मि न चात्मभेदे न भक्तिमांस्त्वच्चरणारविन्दे अकिञ्चनो नन्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। नाहं विप्रो न च नरपतिर्नैव वैश्यो न शूद्रो नो वा वर्णे न च गृहपतिर्नो वनस्थो यतिर्वा। किन्तु प्रोद्य निखिल परमानन्द पूर्णामृताब्धे लक्ष्मीभर। आफ्ना आफ्ना माता पिताहरूको जय हो, जय जय श्री राधे।
जय हो।